Shall we start our next session? Yes. Okay, great. Can we have the slides?
Yes, sir.
Okay, so now we're going to look at three different things that happen to marriages.
हामी अब चाहिँ वैवाहिक सम्बन्धहरूलाई भएको तिनवटा विभिन्न कुराहरूको बारेमा हामी कुरा गर्नेछौँ।
So those who are married, those who are going to go to married, there are three things that happen to marriages.
अनि अब जोहरूको विवाह भइसकेको छ, जोहरूको विवाह हुनेवाला छ, होइन, सबैजनालाई यो चाहिँ विवाहलाई भएको यो तिनवटा कुरो।
And of course, the first one is, what has the enemy planted in our marriages?
पहिला हामी के कुरा गर्नेछौँ भने हाम्रो वैवाहिक सम्बन्धहरूमा शत्रुले चाहिँ के रोप्यो भन्ने कुरो हामी हेर्नेछौँ।
Or, to say it in another word,
अथवा अर्को शब्दमा यसलाई भन्नुपर्दा,
what kind of immoral marriage culture we have inherited from our tradition?
हाम्रो परम्पराबाट हामीले कस्तो प्रकारको अनैतिक संस्कृतिहरू है हामीले चाहिँ हाम्रो विवाहहरूतिर पस्न दियौँ त भन्ने विषयमा हामी कुरा गर्नेछौँ।
Okay, so immoral means not good,
अनैतिक भनेको चाहिँ त्यो चाहिँ ठिक होइन,
bad,
यो चाहिँ गलत हो, यो चाहिँ खराब हो।
Something the devil has put,
अनि यो चाहिँ हामीलाई थाहा हुनुपर्छ, यो चाहिँ शत्रुले रोपेको कुरा भनेर।
Something that has been put over there which is not from God.
यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ दुष्टले चाहिँ आएर रोपेको राखेको कुरो भनेर हामी हेर्नेछौँ।
It's a man-made tradition, custom and culture.
मानिसले बनाएको परम्परा र रीतिथिति भनेर हामी यसलाई बुझ्न सक्छौँ।
Let's look at the next slide.
अर्को स्लाइडलाई हामी हेरौँ।
What has tradition planted in our marriage?
अब अघि चाहिँ शत्रुले के रोपेर गयो त भन्ने कुरा हामीले कुरा गर्दै थियौँ भने अब चाहिँ परम्पराले, संस्कृतिले, परम्पराले के रोप्यो त हाम्रो विवाहमा भनेर हामी यसलाई हेर्नेछौँ।
In our tradition, there are some good behavior, good customs.
हाम्रो परम्परा भनेर कुरा गर्दाखेरि त कतिवटा कुराहरू त राम्रो पनि छ हाम्रो परम्परामा, तर कतिपय कुराहरू चाहिँ राम्रो छैन।
There are certain good things in American culture.
अमेरिकी संस्कृतिमा हेर्ने भने पनि कतिपय कुरा त उनीहरूको पनि राम्रो छ।
Okay, we can receive it.
अनि त्यो कुरोहरू चाहिँ हामीले पनि अपनाउन सक्छौँ।
In Nepali culture, not all things are good, not all things are bad.
अब नेपाली संस्कृतिको कुरा गर्ने हो भने पनि सबै खराबै मात्र त छैन, तर फेरि सबै कुरो राम्रै छ भन्ने पनि छैन। कतिपय कुराहरू ठिक छ, तर कतिपय कुराहरू चाहिँ ठिक छैन।
So this is amoral marriage culture or neutral marriage culture.
र अब चाहिँ हामी am what would I say?
Amoral or neutral, like neither good nor bad.
अनि अब चाहिँ त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ भने त्यो न त खराब हो न त असलै हो, होइन, यो चाहिँ न्युट्रल भनेर हामी यसलाई भन्न सक्छौँ।
So neutral meaning it can be used for good or it can be used for bad.
अब कतिपय कुराहरू चाहिँ न्युट्रल हुन्छ भनेको अर्थ चाहिँ कतिजनाले त्यसलाई सही कुरोको लागि पनि प्रयोग गर्छ, कतिजनाले त्यसको दुरुपयोग पनि गर्छ। तर त्यो कुरो नै खराब भन्ने त होइन, तर त्यसलाई कसले प्रयोग गर्छ भन्ने कुरोमा फरक छ भन्ने कुरा गर्दैछ है त।
Everyone has a mobile phone,
अब सबैको हातमा मोबाइल फोन छ, Smartphone छ।
smartphone. It can be used for good and for bad.
अब मोबाइल फोनलाई हामी एमोरल भनेर भनौँ न, किनभने त्यो चाहे भनेदेखि खराबको लागि पनि प्रयोग हुनसक्छ, चाहे भनेदेखि असलको लागि पनि प्रयोग हुनसक्छ। त्यो फोनमा नै त गल्ती छैन, तर अब कसको हातमा छ त्यसमा भर पर्छ।
Nothing wrong with the phone. Depends who uses it. Brother Mukesh is telling me that from Africa, through Google Classroom, they are doing online classes.
हाम्रो मुकेश सरले भन्दै हुनुहुन्थ्यो, गुगल क्लासरुमबाट पनि अनलाइन क्लासहरू हुन्छ भन्ने कुरो अफ्रिकामा भन्ने कुरो उहाँले बताउँदै हुनुहुन्थ्यो।
And it's all very good because you can study the Word of God in your own time.
हेर्नुहोस् है त, त्यो कस्तो राम्रो होइन, आफ्नै समयमा आफ्नै ठाउँमा बसेर पढ्न सकिन्छ, क्लासमा बस्न सकिन्छ।
But then I was telling my children,
तर अब मैले मेरो छोराछोरीहरूलाई भन्दै थिएँ, यदि इन्स्टाग्राम खोल्नुभयो भने,
if you open Instagram and you open Facebook
अब इन्स्टाग्राम खोल्दा, फेसबुक खोल्दा, वाट्सएपमा,
or WhatsApp, whatever, you keep scrolling.
अब हेर्नुहोस् है त के हुन्छ, मान्छेले हेरेको छ हेरेको छ हुन्छ है त।
It's like chewing gum for the eyes.
अब त्यो चाहिँ चुइङगम खाएको जस्तो हो है त। बिजी चाहिँ छ तर त्यसले केही पोषण चाहिँ दिँदैन नि त चुइङगम खानाले। फोनमा त्यो फेसबुक र इन्स्टाग्राम वाट्सएपहरू हेरेको हेरेको गर्नु पनि आँखाको लागि चुइङगम जस्तै हो त्यो है।
Just scrolling.
त्यसले केही पोषण चाहिँ दिँदैन, हेरेको छ हेरेको छ है त।
So, in marriages, there are some neutral things which we can adopt, adapt for our good.
अनि वैवाहिक सम्बन्धमा पनि कतिपय कुराहरू चाहिँ न्युट्रल कुराहरू हुन्छ जसलाई हामीले पनि त्यो संस्कृति अपनाउन सक्छौँ र त्यसलाई हामीले असलको लागि प्रयोग गर्न सक्छौँ।
Then the next slide. Can we have the next slide?
अब अर्को स्लाइड हामी हेरौँ।
No, next one. Is it?
What has God planted?
Did we do the one before?
Yeah, we did the enemy, the culture,
Yes, what the enemy planted. Yes, then after that?
What the tradition has planted, what God has.
Planted, and now what God has planted. Yeah. So now, what is moral marriage culture? Or that which is planted by God.
अब उहाँले तिनवटा कुरा गर्नुभयो है त। अघि फर्स्ट उहाँले कुरा गर्नुभयो इमोरल कुरा, अनैतिक कुराहरू जो चाहिँ डाइरेक्ट त्यो चाहिँ शैतानबाटै आएको है, यो परम्परामा भएको, यो चाहिँ शैतानबाटै आएको भन्ने कुराहरू उहाँले गर्नुभयो। सेकेन्डमा के कुरा गर्नुभयो, परम्परा मात्रै हो, परम्पराले दिएको कुराहरू भन्ने कुरा भयो है। अब अहिले चाहिँ लास्टमा परमेश्वरले चाहिँ वैवाहिक सम्बन्धमा के दिनुभएको छ, के कुराहरू छ जो चाहिँ डाइरेक्ट परमेश्वरबाट आएको हो।
Okay? In marriages, what has God planted?
अब विवाहमा परमेश्वरले नै रोप्नु भएको कुरो चाहिँ के हो त?
So, three words in English.
अङ्ग्रेजीमा तिनवटा शब्द छ।
Moral, immoral, amoral.
अब अङ्ग्रेजीमा त सजिलो छ, मोरल, इमोरल र एमोरल भनेर।
Moral means good.
अङ्ग्रेजीमा पनि नेपालीमा पनि सजिलो हुनुपर्ने एउटा त नैतिक भयो, नैतिक कुरो, नैतिक रूपमा ठिक भन्ने कुरो होइन।
Moral, immoral,
इमोरल अनैतिक जो चाहिँ गलत हो,
and then amoral.
अनि अर्को चाहिँ एमोरल, त्यसलाई के भन्ने होला,
Neither good nor bad.
त्यो चाहिँ Neutral, त्यो चाहिँ त्यसलाई यो खराब पनि भन्दैनौँ हामी, यसलाई असल पनि भन्दैनौँ, कसले त्यसलाई प्रयोग गर्छ त्यसमा भर पर्छ भन्ने कुरा भयो।
Neutral. Let's look at immoral marriage culture.
अब विवाहको संस्कृतिको कुरा गर्ने हो भने विवाहको संस्कृतिमा पनि के कुराहरू चाहिँ अनैतिक हुन् त्यो कुरोलाई हेरौँ हामी।
Well, what has the enemy planted in marriages?
के कुराहरू चाहिँ वैवाहिक सम्बन्धमा शत्रुले नै रोपेर गएको कुरा हो।
Acts chapter 19, verse 19.
प्रेरित 19:19
Go ahead.
यसरी लेखेको छ, तिनीहरूमध्ये धेरैजना जस जसले टुनामुना गर्थे आआफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैको सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। 19:19।
Yeah. Also, many of those who had practiced magic brought their books together and burned them in the sight of all.
Correct.
And they counted up the value of them, and it totaled 50,000 pieces of silver. So, here it's talking about certain things that are in your marriage, future or present, that you need to burn, get rid of.
अब यहाँनिर चाहिँ हामीले भन्न खोजेको के हो भने वैवाहिक सम्बन्धहरूमा पनि चाहे अहिले होस् चाहे पछि हुनेवाला विवाहहरू, जब तपाईँको बिहे हुन्छ, कतिपय कुरोहरूलाई चाहिँ लिएर जलाइदिएको, त्यसलाई नष्ट गरेकै कुरा हो। अनि त्यो कुराहरू चाहिँ के हो हामी अहिले कुरा गर्नेछौँ है त।
What is it we need to destroy?
अब हामीले नष्टै गर्नुपर्ने कुरो चाहिँ के हो त हाम्रो वैवाहिक सम्बन्धहरूमा?
What seed the enemy has planted in our marriage from our childhood that we need to destroy?
हाम्रो बच्चैबाट है शैतानले बिउ रूपी कतिपय कुराहरू चाहिँ उसले रोपेर गएको छ। हाम्रो पछि विवाह भएपछि विवाहमा त्यो कुरोहरू निस्किन्छ। यो कुरोहरू चाहिँ ए शैतानबाट रहेछ भनेर चाहिँ कतिपय कुराहरूलाई चाहिँ हामीले नष्टै गर्नुपर्ने हुन्छ। यो वचनै अनुसार जलाउनु पर्ने, पुरै नै नष्ट गर्नुपर्ने हुन्छ।
Ananias came
जसरी हननिया आए
and he said lies that he had given so much to the Lord.
अनि हननियाले चाहिँ आएर मण्डलीमा आएर झुट बोलेको कुरा हामी प्रेरितको पुस्तकमा भेट्टाउँछौँ है त।
And like
हामीले चाहिँ यति चाहिँ हामीले प्रभुको लागि दियौँ भन्ने कुरोमा उसले झुट बोल्छ।
Achan in the Old Testament and like Korah in the Old Testament, he died.
अनि पुरानो नियममा आकान जस्तो, कोरह जस्तो ऊ तुरन्तै त्यहाँनिर झुट बोलेको कारणले गर्दा मर्यो।
But his wife came after him.
तर एकछिनपछि उसको श्रीमती पनि त्यहाँनिर आइपुग्यो।
And Peter asked her the same question.
अनि पत्रुसले त्यही प्रश्न श्रीमतीलाई पनि सोध्यो।
And she also, in partnership with him, lied.
अनि अब श्रीमान सँगसँगै मिलेर उसले पनि झुटै नै बोल्यो।
Guess what happened?
अनि के भयो थाहा छ?
Peter said, "How did y'all agree to test the Holy Spirit?"
अनि पत्रुसले भने, तिमीहरू दुईजना मिलेर पवित्र आत्मालाई जाँच्ने है, पवित्र आत्माकै परीक्षा लिने चाहिँ कसरी तिमीहरूले निर्णय गर्यौ भनेर पत्रुसले भने।
Guess what happened?
अनि के भयो थाहा छ?
She also died.
ऊ पनि त्यहीँ मर्यो।
So from here we understand marriage is not a covenant where whatever the husband says or whatever the wife says, they just agree yes, yes with each other.
अब यहाँबाट यो हननिया र सफिराको घटनाबाट पनि हामी के बुझ्छौँ भने विवाहमा चाहिँ श्रीमानले जे भन्यो श्रीमतीले हो हो हुन्छ हुन्छ भन्ने, श्रीमतीले जे भन्यो त्यसमा हो हो हुन्छ हुन्छ, होमा हो मिलाउने चाहिँ वैवाहिक सम्बन्धमा त्यस्तो हुनु हुँदैन भन्ने कुरा हामी बुझ्छौँ।
It's very normal. I've been living with my Nepali wife in Nepal for 23 years now.
अब हामी श्रीमान श्रीमती यहाँनिर नेपालमा भएको बसेको नै 23 वर्ष भइसकिसक्यो।
And I see this very normal.
अनि मैले एउटा कुरो चाहिँ अब मेरो उहाँले भन्नुहुन्छ मेरो श्रीमती पनि नेपाली हो, मैले एउटा कुरो चाहिँ यहाँनिर सामान्य सधैँ भइराख्ने जस्तो एउटा कुरो देख्छु।
And some couples, they say like this.
अनि कतिजना जोडीहरूले, दम्पतिहरूले चाहिँ यसो भन्छन्,
And those who are just married, those who are going to be married, those who are married, listen very carefully.
सबैजना विवाह भएकाहरू, पहिल्यै भइसकेको, भर्खर बिहा भएको, पछि हुनेवालाहरू सबैजनाले ध्यान दिएर सुन्नुहोस् है।
Many people say like this.
धेरैजनाले यसो भन्छ,
My wife and myself, we never fight.
हामी श्रीमान श्रीमतीको त कहिले हामी त झगडा पर्दैनौँ भनेर भन्छ।
I respond to them directly.
म त डाइरेक्ट उनीहरू, म हाम्रो त कहिले झगडा हुँदैन भन्नेहरूलाई म डाइरेक्ट यसो भन्छु
Only dead people don't fight.
है, मरिसकेको मुर्दाहरूको मात्र झगडा हुँदैन हो किन भन्नुहोस् त है?
Any dead person fights from the grave?
भन्नुहोस् त, चिहानमा को चाहिँ कोसँग झगडा पर्छ भन्नुहोस् त
So if you say your marriage, you're not fighting, means it's a dead marriage.
है? हाम्रो बिहामा त कहिले झगडा हुँदैन भनेपछि तपाईँले बुझ्नुपर्छ उनीहरूको विवाह भनेको कहिले मरिसक्यो है।
Fighting is not the problem.
लडाइँ झगडा भन्नु खोजेको,
Larai jhagda, yes.
All right. अनि झगडा हुनु नै त समस्या होइन।
The Bible says, fight the good fight.
अनि बाइबलले भन्छ असल लडन्त लड भनेर भनेको छ। बाइबलले पनि लडाइँ नै नगर्नु भनेको छैन, तर असल लडन्त चाहिँ लड्नुपर्छ भन्ने कुरो बाइबलले भन्छ।
What is a good fight?
अनि असल लडन्त चाहिँ के हो त?
I am sinning,
यदि श्रीमानले पाप गर्दैछ भने
Srimati, she'll never be happy.
अनि म सन्तुष्ट हुँदिनँ त्यसमा, श्रीमती त्यसमा सन्तुष्ट हुनु भएन।
If she's sinning, I will not be happy.
अनि श्रीमतीले पाप काम गर्दैछ भने श्रीमान त्यसमा सन्तुष्ट भएर बस्नु भएन।
There is a pastor now in jail in Kathmandu.
काठमाडौँमै एकजना पास्टर जेलमा हुनुहुन्छ।
It's a very sad situation.
कस्तो दुःख लाग्दो घटना उहाँहरूको।
He was part of a big organization over here.
एउटा ठुलो संस्था को भाग उहाँ हुनुहुन्थ्यो।
They had a children's home all over Nepal.
अनि उहाँहरूको चिल्ड्रेन्स होम, बच्चाहरूको घर होइन, एक ठाउँमा मात्र होइन, नेपालको विभिन्न ठाउँमा थियो।
And his wife, he would go into his room,
तर अब पास्टर चाहिँ कोठामा जानुहुन्थ्यो अरे।
and the wife used to make schedule for each girl, Go one by one into the room with the pastor.
अनि श्रीमतीले नै यो बच्चा होमको बच्चाहरूलाई पालै पालो गरेर श्रीमान कहाँ पठाउनुहुन्थेछ।
That is planted by the enemy.
हेर्नुहोस् है त, यस्तो कुरो यो शैतानले रोपेको कुरा हो है यो।
You have the other slide, which is planted by the enemy. Huh?
अनि यो चाहिँ शैतानले रोपेको कुरो यस्तो
Okay, what has the enemy planted?
है। शैतानले चाहिँ के रोप्छ त?
All the ladies over here, when your husband tries to sin,
सबैजना दिदीबहिनीहरूलाई भन्दैछु, सबैजना दिदीबहिनीहरूलाई भन्दैछु, यदि तपाईँको श्रीमान चाहिँ पापतिर लाग्दैछ भने अनि नदेखेको जस्तो नगर्नुहोस्।
don't look the other way. We went to teach in a church in Kalanki,
कलङ्कीमा एउटा चर्चमा हामी पढाउन गएको थियौँ।
and I was going to teach a certain topic.
अनि एउटा टपिकमा मैले वचन दिन लागेको थिएँ त्यहाँनिर।
The pastor did not like it.
अनि पास्टरले त्यो मेरो टपिक मन पराउनु भएन, यो विषयमा पढाउनु आँटेछ भनेर मन पराएन।
And so he said on Saturday night, Friday night, don't come to preach on Saturday.
अनि शुक्रबार बेलुकी मात्र नआउनुहोस् पढाउनु भन्ने कुरो उहाँले मलाई भन्नुभयो।
But his wife in Godavari actually invited me to speak on that same topic.
तर श्रीमतीले चाहिँ त्यही टपिकमा मलाई गोदावरीमा हुँदा हजुरले आएर यही विषयमा सिकाइदिनुहोस् भनेर मलाई भन्नुभएको थियो।
And the husband said no.
अनि श्रीमानले चाहिँ अह आउनु पर्दैन भन्ने कुरो गर्नुभयो।
And the wife did not have the guts to say to him, this is a biblical topic we need in our church, even if you don't agree that this is the topic that's need to be taught in the church.
तर श्रीमतीको आँटै भएन कि श्रीमानलाई भन्ने, यो एउटा बाइबलीय टपिक हो, हाम्रो मण्डलीमा यो विषयमा प्रचार हुनुपर्छ भनेर श्रीमानको अगाडि खडा हुन सक्ने उहाँको आँटै भएन।
So wives,
अनि श्रीमतीहरूलाई भन्न चाहन्छु
don't close your eyes to your husband's sin.
है, जब श्रीमानले पाप गर्न लागेको हुन्छ, पाप गर्दै गरेको हुन्छ, तपाईँले आँखा चिम्लिनु मिल्दैन श्रीमतीहरूले है।
You have to not be like Sapphira. You must confront.
अनि हेर्नुहोस् है त, यहाँनिर श्रीमानले पाप गरेको छ, श्रीमती पनि श्रीमानसँगै लागेको छ है। त्यस्तो होइन, जब तपाईँको श्रीमान चाहिँ पापतिर लागेको देख्नुहुन्छ, तपाईँ श्रीमतीहरू सामने खडा हुनै पर्छ, त्यो कुरोलाई तपाईँले चुनौती गर्नै पर्छ।
Because she could not correct her husband,
अब यहाँनिर हामी देख्छौँ उसको श्रीमतीले श्रीमानलाई सुधार्न सकेन, यो गलत हो भनेर बोल्न सकेन।
that same pastor had a sexual relationship with a girl in his congregation.
अनि हेर्नुहोस् है त, यो चर्चमा मैले के देखेँ भने पछि त्यही पास्टरले आफ्नै कुनै एउटा सदस्यसँग यौन सम्बन्धमा गिरेको मैले थाहा पाएँ।
Whose fault is that?
अब यो कसको गल्ती भयो?
The husband's fault, yes.
हो, श्रीमानको गल्ती त हो,
But the biggest sin is the wife. She kept quiet when her husband was sinning.
तर सबभन्दा ठुलो गल्ती चाहिँ के हुन्छ भने श्रीमानले पाप गरिरहेको हुन्छ तर श्रीमती चुप्पो लागेर आँखा चिम्लिनु चाहिँ त्यो झन् ठुलो गल्ती हो।
So I want to encourage each one of you all.
अनि तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु,
It's okay if your husband or wife gets angry with you.
हेर्नुहोस् है, तपाईँको श्रीमान तपाईँसँग रिसाए अथवा तपाईँको श्रीमती तपाईँसँग रिसाउनुमा ठुलो कुरो होइन, रिसाउला ठिक छ त्यो कुरो,
It's okay. But let them not fall in sin.
तर तपाईँसँग रिसाए तापनि तपाईँले होस पुऱ्याउनुपर्छ ऊ चाहिँ पापमा नगिरोस्।
Don't let them go to hell.
अनि उसलाई तपाईँले नर्कतिर जानबाट रोक्नुहोस्, नर्क जान नदिनुहोस्।
There was a girl in Pokhara.
अनि पोखरामा एउटा बहिनी थियो, अनि एउटा पुरुषसँग उहाँले विवाह गर्ने इच्छा राख्नु भएको थियो।
She wants to marry a guy. And he said this is a condition for after their marriage is what he's going to do. He said to her.
उहाँले चाहिँ के भन्नुभएको थियो भने, केटाले चाहिँ यसो भनेको रहेछ, बिहेपछि चाहिँ म यो गर्छु, यो गर्छु, यो गर्छु भनेर बहिनीलाई आश देखाएको रहेछ।
And that one thing he said was not biblical.
तर उसले भनेको कुरामध्ये एउटा त बाइबलसँग मिल्थेन त्यो कुरो।
So I told her, no, you can't.
अनि मैले बहिनीलाई सल्लाह दिएँ, यो भाइले त यसो गर्छु भनेर भन्दैछ, अब यो त बाइबलसँग नमिल्दो कुरा हो, यो त हुँदैन भनेर मैले भने।
And I said, you have to tell him, no, I won't agree to that.
अनि बहिनी तपाईँले त्यो भाइलाई भन्नुपर्छ कि यो कुरोसँग त म सहमत छुइनँ, यो त बाइबलदेखि बाहिरको कुरा हो भनेर तपाईँले भन्नु सक्नुपर्छ भनेको थिएँ।
So she said, no, what if he disagrees with me and doesn't marry me? And she started crying.
अनि बहिनी त रुनु थाल्यो, यदि यो कुरोदेखि रिसाएर मसँग बिहे गर्दिनँ भन्यो भने चाहिँ के गर्ने भनेर त बहिनी त रुन थाल्यो।
And you know what I said?
अनि मैले के भने थाहा छ?
Do you want a biblical husband or a husband who disobeys the Bible?
अनि तपाईँले के चाहनुहुन्छ, बाइबलको वचन अनुसार चल्ने कि बाइबलको विरोधमा भएको श्रीमान तपाईँ चाहनुहुन्छ बहिनी भनेर मैले सोधेँ।
As she was crying, she said, "I want a biblical husband."
अनि रुँदा रुँदै पनि उहाँले भन्नुभयो, मलाई त बाइबल अनुसारको श्रीमान, बाइबललाई पछ्याउने श्रीमान नै चाहियो भनेर भन्नुभयो।
I said, "You will never be happy with a husband who disobeys the word of God."
परमेश्वरको वचनलाई उल्लङ्घन गर्ने श्रीमानसँग तपाईँ कहिले खुसी हुनुहुन्न भनेर मैले त्यो बहिनीलाई भने।
So I challenged her.
अनि मैले उहाँलाई चुनौती दिएँ।
And she said, "Can I befriend you on Instagram to get advice?"
अनि उहाँले मलाई भन्नुभयो, मलाई अझै सरसल्लाह दिनुहोस्, इन्स्टाग्राममा म फ्रेन्ड रिक्वेस्ट पठाउँछु भन्नुभयो।
And so when I came back to Calcutta, I saw her Instagram following me.
अनि मैले पछि उहाँलाई इन्स्टाग्राममा मलाई फलो गर्दै गरेको देखेँ।
And the funny thing is, I said to her a prophecy and my son said to her another prophecy. She got two prophecies that are saying that this guy whom she wants to marry, he wants to disobey the word of God. Don't marry him.
अनि त्यो बहिनीलाई मबाट पनि र मेरो छोरा पनि त्यहाँनिर थियो, मेरो छोराबाट पनि अगमबानी आयो, यो व्यक्ति चाहिँ बाइबलको विरोधमा छ, यो व्यक्तिसँग बिहे नगर्नु भन्ने अगमबानी उहाँलाई आएको थियो।
If he obeys the word of God, okay, marry him.
अब परमेश्वरको वचन पालन गर्छ भनेदेखि तपाईँले यो भाइसँग बिहा गर्नुहुन्छ, तर तपाईँलाई थाहा हुँदाहुँदै यो वचनको विरोधमा चल्ने व्यक्ति हो भनेर थाहा हुँदाहुँदै बिहे नगर्नुहोस् भनेर भने।
But don't. Okay, let's go to the next one, which is amoral marriage culture.
अब अर्को एमोरल म्यारेज कल्चर भनेको के हो, हामी त्यसमा हेर्नेछौँ।
What is planted in a marriage through tradition?
अनि के कस्ता कुराहरू चाहिँ हाम्रो परम्पराले ल्याएको हाम्रो विवाहमा भन्ने कुरालाई हामी हेर्नेछौँ।
Listen very carefully.
ध्यान दिएर सुन्नुहोस्।
All tradition is not good.
परम्परा सबै, रीतिथिति सबै असलै हुन्छ भन्ने छैन।
All tradition is not bad.
फेरि परम्परा सबै, रीतिथिति सबै खराब हो भन्ने पनि छैन।
How do you know the difference?
अब के कुरा चाहिँ खराब हो, के कुरा चाहिँ असल हो भनेर चाहिँ कसरी पत्तो लाउने?
You have to look at your culture through the Bible.
अब हाम्रो संस्कृतिलाई पनि हामीले बाइबलको चस्मा लाएर हेर्न चाहिँ सिक्नु पर्यो।
Okay? So many people say, "We are Nepali Christians.
बुझ्दै हुनुहुन्छ?
This is what we do.
अनि धेरैजनाले भन्छ हामी त नेपाली हौँ, हामीले यस्तै गर्छौँ भनेर भन्छ।
We are American Christians. This is what we do."
कतिजना फेरि हामी त अमेरिकी क्रिस्चियन हो, हाम्रो त संस्कृतिमा यस्तो, हामी यस्तै छौँ भन्छ।
You are a Christian first, then Nepali second.
याद राख्नुहोस्, तपाईँ फर्स्ट एउटा इसाई हो, त्यस पछाडि तपाईँ नेपाली हो।
You cannot be a good Nepali unless you be a biblical Nepali.
यदि तपाईँ बाइबलीय नेपाली हुनुहुन्न भने तपाईँ असल नेपाली होइन।
छिट्टो तपाईँ बिग्रिहाल्छ if you are only focused on tradition.
तपाईँको रीतिथिति र परम्परालाई साह्रो पक्रिनुहुन्छ भने बिग्रिने सम्भावना बढी हुन्छ है त।
Let's look at Acts chapter 17, verse 23.
प्रेरित 17:23 हामी हेरौँ।
Go ahead.
17:23मा, किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेट्टाएँ जसमा अज्ञात देउताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसलाई तपाईँहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईँहरूको माझमा घोषणा गर्दछु।
For I, as I was passing through and considering the objects of your worship, I even found an altar with this inscription, "To the unknown God." So, unknown God. Who's the unknown God?
अज्ञात देउता भनेको छ। यो अज्ञात देउता चाहिँ को हो?
Okay, so Paul used that to proclaim the known God, Jesus Christ.
अनि पावलले चाहिँ ठ्याक्कै त्यही कुरोलाई लिएर, अज्ञात परमेश्वर भन्ने कुरोलाई लिएर हामीले जान्ने है हाम्रो परमेश्वरलाई चाहिँ उसले त्यहीँबाट चिनायो।
What are some of the things in Nepali culture which is neutral, which is very nice?
अनि नेपाली संस्कृतिमा पनि के कस्ता कुराहरू चाहिँ छ जो न्युट्रल हो, जो एकदमै त्यो राम्रो, त्यसलाई राम्रैकै लागि पनि प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ केहरू होला?
I'll give an example from my
मेरो अनुभवबाट म तपाईँलाई उदाहरण दिन्छु। नेपाली संस्कृतिमा भएका कतिपय कुराहरू जो चाहिँ राम्रो पनि छ।
Okay, 24 years ago, God gave me a very beautiful Nepali केटी
24 वर्ष अगाडि परमेश्वरले मलाई सुन्दरी नेपाली केटी दिनुभयो Mirik दार्जिलिङबाट।
from Mirik, Darjeeling. होइन, मिरिकमा यस्तो भन्छ, छ्वाक केटी, छ्वाक दामी है, दामी भन्दा दामी है, the best, most beautiful Miss Nepal, Miss World, God gave me.
परमेश्वरले मलाई दिनुभयो।
And so my family came for the marriage in Mirik, Darjeeling, in our hometown.
अनि उहाँको पुरै परिवार चाहिँ मिरिकमा आउनुभयो बिहेको लागि।
And I had whatever money I had as a single bachelor.
अब म एउटा सिङ्गल मान्छे, त्यति बेला जे जति पैसा मसँग थियो।
My mom and dad had passed away.
अब मेरो आमा बुवा थिएन, पहिल्यै बित्नु भएको थियो।
My sister was very small.
मेरो बहिनी सानो थियो।
My brother was married.
मेरो भाइको बिहे भइसकेको थियो।
And he gave some money, I gave some money.
अनि मेरो भाइले अलिकति पैसा दियो, मसँग अलिकति पैसा थियो।
So we brought the tickets to come all the way from Chennai to Mirik.
अनि चेन्नाईबाट टिकट काटेर हामी मिरिकसम्म गयौँ बिहाको लागि।
Some family members from Calcutta also traveled with us.
अनि कलकत्ताबाट पनि मेरो कतिजना शाखा सन्तानहरू बिहाको लागि आए।
My cousin brother, he made her wedding outfit.
अनि उहाँको फुपूको छोरा चाहिँ डिजाइनरै हो होइन, कपडाको डिजाइनर। अनि उहाँले नै मेरो बिहेको लुगा बनाउनु भयो।
And my cousin brother and sister, they bought our tickets to go by bus and jeep to Mirik.
अनि सबैजनाले है, भाइले लुगा बनाइदियो एकजनाले, अनि कसैले टिकट काटेर त्यसरी हामी सबैजना बिहेको लागि पुग्यौँ।
And her mother is a single mother. Daddy passed away.
अनि अब मेरो चाहिँ माइतमा आमा मात्रै, मेरो बुवा हुनुहुन्न।
But her mother rented a 2-room apartment
अनि हाम्रो बेहुलीपट्टिकोबाट चाहिँ एउटा अपार्टमेन्ट, दुईवटा ठुलो ठुलो कोठा भएको एउटा अपार्टमेन्ट चाहिँ हामीले किरायमा लिइरहेको थियौँ।
for us to stay over there, my family.
अनि अब उताबाट आएको जन्तीहरू जो जति आउँछ बस्नुको निम्ति चाहिँ एउटा फ्ल्याट चाहिँ रेन्टमा लिइरहेको थियौँ।
Then I went for the marriage.
अनि बिहेको लागि गएँ म।
Started at 10 o'clock in the morning.
बिहान 10 बजी सुरु भएको बिहे।
The church did the decorations.
Decoration पनि चर्चले नै गरे।
There was a guest speaker, he was preached my marriage sermon.
अनि एकजना वक्ता हुनुहुन्थ्यो, गेस्ट स्पिकर, उहाँले बिहेको वचन दिनुभयो।
And the church did some drama, songs, testimony, all that.
अनि चर्चबाट नै त्यो नाटकहरू, गीतहरू, गवाईहरू त्यस्तोहरू गर्नुभयो।
And I did not know one word of Nepali.
Nepali एउटा शब्द बुझ्थिनँ पनि, आउँथेन पनि।
Only hallelujah and amen.
हालेलुया र आमेन बाहेक केही पनि नआउने। It's the same.
Yeah, and so I was, yes, like you, brother. I was like, okay, now I'll just smile.
अनि म लाग्यो अब दिनभरि हाँसेर बस्छु जस्तो लाग्यो।
10 o'clock wedding started.
10 बजी बिहे सुरु भएको,
10 o'clock in the night it finished.
रातिको 10 बजी सकियो बिहे।
I did not know Nepali weddings in Darjeeling is so long.
दार्जिलिङमा नेपाली बिहा यस्तो लामो हुँदो रहेछ भन्ने कुरो मलाई थाहा थिएन।
And her family did not ask for me any money.
अनि मेरो परिवारले बेहुलाबाट, केटापट्टिबाट 1 रुपियाँ पनि माग्नु भएन।
Her family, half of the village is her family.
आधी मिरिकै उसको सन्तान रहेछ भन्नुहुन्छ।
The other half of the village, they never seen a Christian wedding in the bazaar market, so they came.
उहाँले भन्दै हुनुहुन्छ मिरिकको आधी उसकै शाखा सन्तान रहेछ, फेरि अरू आधीले झन् क्रिस्चियन विवाह देखेको रहेन रहेछ, सबैजना नै आएको थियो क्रिस्चियन विवाह हेर्ने भनेर।
And everybody is coming and eating dal bhat masu.
अनि आउँदै दाल भात मासु खाँदै जाँदै गर्दैछ सबैजना।
10 o'clock in the morning, cooking non-stop till 10 o'clock in the night.
बिहान 10 बजीदेखि बेलुका 10 बजीसम्म पकाएको छ, खाएको छ, पकाएको छ, खाएको छ।
I smile,
म चाहिँ हाँसेँ,
but in my heart I was saying, पैसा कहाँबाट आउँदैछ?
बाहिर बाहिर चाहिँ हाँस्दैछु, भित्रभित्र चाहिँ यसको लागि पैसा कहाँबाट आउँछ जस्तो लाग्दैछ, के चाहिँ हुँदैछ।
What is happening over here? Then my wife told me,
अनि पछि मैले उहाँलाई भने,
they have a khata system, a book system.
अब यो चाहिँ दार्जिलिङको चलन है त, त्यहाँ चाहिँ खाता सिस्टम हुन्छ।
If you come to my son's wedding,
यदि र तपाईँ मेरो छोराको बिहेमा आउनुभएको छ भने, तपाईँले आएर 1000 रुपियाँ खातामा चढाउनु भएको छ भने,
and if you give 1,000 rupees, when I come to your daughter's wedding,
अब तपाईँको घरमा तपाईँको छोरीको बिहे पर्दा म आउँछु
I have to give 1,000 plus 100 more, 200 more, 2,000 more.
plus अनि तपाईँले आउँदाखेरि है, त्यहाँको चाहिँ चलन यस्तो छ है त, खाता सिस्टम हुन्छ। सबैको घरमा बिहे पर्दाखेरि, बिहेमा जाँदाखेरि सबले पैसा बोकेरै जान्छ, लेखाउने भनेर भन्छ। यदि तपाईँ मेरो घरमा बिहे पर्दाखेरि 1000 रुपियाँ आएर लेखाउनु भएको छ भने तपाईँको घरमा बिहे पर्दाखेरि म खाता हेर्छु, तपाईँ मेरो घरमा बिहे पर्दा आएको थियो कि आएको थिएन। अनि मैले जाँदाखेरि 1000 रुपियाँ बोकेर जानु मिल्दैन, 1000 रुपियाँमा मैले थप गरेर लेखेर आउनुपर्छ।
In her sister's, the next sister's wedding,
अनि मेरो माइली बहिनीको बिहेमा
in Roshni's wedding, I went to the Khata papers and I put 8,000.
अनि म चाहिँ बहिनीको बिहेमा पनि होइन, भेनाले पनि गएँ, खाता छ त्यहाँनिर, अनि गएर चाहिँ मैले के गरेँ, ल अब सालीको बिहामा 8000 रुपियाँ लेखाउँछु भनेर 8000 रुपियाँ लेखाएँ।
And after I did that,
अनि मैले त्यो 8000 लेखाइसकेपछि अनि अब हाम्रो दाइ भाइ पर्नेहरू पनि वरिपरि नै थिए,
her cousins were around and other non-relatives also there.
अनि अब अरू जो चाहिँ आफन्तहरू थिएन तर गाउँकोहरू बिहेमा आएकोहरू।
I thought they will say, "Oh, good job."
अनि मलाई चाहिँ यस्तो लागेको थियो, 8000 लेखाएको देख्दा चाहिँ सबैजनाले मक्ख परेर आहा स्याबास 8000 लेखाएछ भन्छ होला सोचेको थिएँ मैले।
But they were looking at me like this.
उनीहरूले त मलाई यसरी हेरे,
8,000 हाल्छस्. And some of them, the sisters were saying, "Bena, के गर्दैछ? बेना, के हामीलाई गाह्रो पारेको त."
किनभने छेउमा भेनाले 8000 लेखाउँदाखेरि अर्को व्यक्तिले त्योभन्दा कम्ती कसरी लेखाउने होइन।
So from that, what I learned,
मैले के सिकेँ त्यो बिहाबाट भने,
I want every marriage in the world to become Nepali marriage.
मलाई चाहिँ संसारको सबै बिहेहरू चाहिँ यही दार्जिलिङ टाइपको नेपाली बिहा होस् जस्तो लाग्यो।
No dowry problem.
न त्यहाँनिर दहेजको है समस्या छ,
No problem in the reception or house.
अनि त्यहाँनिर न घरलाई भार पर्दो रहेछ।
No problem. In fact, we stayed 1 month more, both of us. अनि बिहेपछि पनि हामी एक महिना अझै त्यही फ्ल्याटमा बस्यौँ। And I asked her why.
अनि मैले भने बिहे सकिसक्यो, सबै जन्ती फर्के, हामी चाहिँ एक महिना किन बस्ने भनेर सोधेँ।
She said, many people, they did not come to the marriage. They want our family also to go to the marriage, so they're coming to the house and they're opening the khata and giving money still.
यो चाहिँ दार्जिलिङको चलन है त। अब उहाँले भन्नुभयो जो जति आफन्तहरू चाहिँ बिहेमा आउन पाएन उनीहरू भएकोमा अब बेहुला बेहुली भेट्न जानु पर्यो। बेहुला बेहुली भेट्न गएर पनि आएर बिहामा लेखाउने पैसा चाहिँ बरु बेहुला बेहुलीकै हातमा भए पनि दिन्छ उनीहरूले।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
So when I look at her Nepali culture, for me, zero. I had no loan after marriage.
अनि मैले कस्तो देखेँ भनेदेखि नेपाली संस्कृतिको त्यो बिहे त्यत्रो ठुलो भयो तर एक रुपियाँको ऋण लागेन। मैले त्यो संस्कृति त्यहाँनिर देखेँ।
In my Anglo-Indian marriage, sometimes they have loan, they pay back only after 10 years.
अनि उहाँले भन्नुहुँदैछ हाम्रो कल्चरमा हो भनेदेखि त बिहेको ऋण तिर्न कतिचोटि 10 वर्ष लाग्छ।
Sometimes husband, family, the wife's family gives so much of money, they become poor.
अनि के हुन्छ भनेदेखि कतिचोटि त श्रीमतीले अथवा घरको छोरीले यति धेरै त्यो लगेर जान्छ होइन, रुपियाँ पैसा सम्पत्ति लगेर जान्छ, बाउलाई उनीहरूले गरिब बनाएर छोडेर जान्छ।
So this is my advice to the Dunamis leadership.
दुनामिसको लिडरसिपलाई म यो सल्लाह दिन चाहन्छु,
After this program, start a khata system.
तपाईँहरूले पनि दुनामिस पढ्ने विद्यार्थीहरूले चाहिँ खाता सिस्टम सुरु गर्दा हुन्छ है त।
So there'll be marriage, no tension.
अनि त्यो बिहे हुँदाखेरि त समस्या भएन नि त, सबैजनाले एकजनाको भार उठायो नि त होइन त।
So like that, there are many, many neutral things in each culture that we can use for the glory of God in our marriages.
तपाईँलाई थाहा छ धेरैवटा संस्कृतिहरूमा असल कुराहरू पनि छ परमेश्वरको महिमाको निम्ति। त्यस्तै कतिवटा चलनहरू त हामीले पनि अप्नाउन मिल्छ, यो त राम्रो हो भनेर हामीले त्यसरी त्यसलाई प्रयोग गर्न सक्छौँ।
Let's come to the last slide. What has God planted in our marriage?
अब यो परम्पराले रोपेको कुरा भयो है। अब परमेश्वरले चाहिँ हाम्रो वैवाहिक सम्बन्धहरूमा के रोप्नु भएको छ?
Acts chapter 10, verse 1 to 4.
प्रेरित 10:1-4। यसरी लेखेको छ, कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेका सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरे र भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेका छन्।
Acts 10 verse 1, there was a certain man in Caesarea called Cornelius, a centurion of what was called the Italian regiment, a devout man and one who feared God with all his household, who gave alms generously to the people and prayed to God always. About the ninth hour of the day, he saw clearly in a vision an angel of God coming and saying to him, Cornelius. And when he observed him, he was afraid and said, What is it, Lord? So Cornelius, the story over here is,
यहाँनिर घटना चाहिँ के भएको छ भने
Cornelius is not a Christian.
Cornelius चाहिँ विश्वासी होइन है त, Christian होइन।
He has not yet accepted the Lord.
अब यो घटना हुँदाखेरि चाहिँ उसले प्रभुलाई येशू ख्रीष्टलाई ग्रहण पनि गरेको छैन,
But he is doing good works to the poor.
तर गरिबहरूको बिचमा उसले राम्रो काम गरिरहेको छ।
And those good works are going up as a memorial before God.
अनि उसले गरेको सुकर्महरू चाहिँ परमेश्वरको अगाडि चाहिँ सम्झना स्वरूप त्यो पुगिरहेको छ, परमेश्वरले देखिराख्नु भएको छ।
And because of that, God sends an angel
अनि उसको त्यो कारणले गर्दा परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ
and tells him to listen to what Peter says.
र पत्रुसले अब के भन्नेवाला छ त्यो कुरो चाहिँ तिमीले सुन्नु भन्ने कुरो चाहिँ स्वर्गदूतद्वारा परमेश्वरले खबर पठाउनुहुन्छ।
The angel says
अनि स्वर्गदूतले यसो भन्छ 4मा,
in verse 4, your prayers and your alms have come up for a memorial before God.
यो भन्छ, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएको दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेका छन्।
Non-Christian,
यो त एउटा अइसाई व्यक्ति राम्रो काम गर्दैछ उसले,
doing good works, an angel is activated.
अनि उसको राम्रो कामको कारणले गर्दा स्वर्गदूत क्रियाशील भएको छ।
An angel tells him how to get saved.
अनि स्वर्गदूतले बताउँछ उसले मुक्ति अब कसरी पाउने, यहाँदेखि उता के गर्ने भन्ने कुरो।
What is in our culture about marriage that is very good, that God Himself has planted?
अब हाम्रो संस्कृतिमा पनि जो इसाई होइन तर परमेश्वरले नै राखिदिनु भएको असल कुराहरू चाहिँ के होला जो चाहिँ स्वयं परमेश्वरबाट हो। हाम्रो संस्कृतिका मानिसहरूले प्रभुलाई पाएको छैन, तर कतिपय कुराहरू छ जो चाहिँ परमेश्वरबाट नै हो त्यो संस्कृतिमा भएका कुराहरू।
If you look all across of Nepal, all across India,
नेपालमा, इन्डियामा तपाईँले हेर्नुभयो भने अनि अरू धेरै यो एसियन अरू देशहरूमा पनि
and many Asian countries, they practice marriage as between one man and one woman.
प्राय जस्तो विवाह चाहिँ एउटा पुरुष र एउटा स्त्रीको बिचमा हुनुपर्छ भन्ने कुरो चाहिँ ऐसाई भए तापनि हाम्रो यो भेगमा संस्कृतिमा मान्छेहरूले मान्छ, हो कि होइन भन्नुहोस् त।
I have a 16th century dictionary of Merriam-Webster.
मिरियम वेबस्टरको डिक्सनरी जो चाहिँ अब 16औं शताब्दीको हो, त्यो डिक्सनरी मसँग छ।
And in that 16th century edition, it's written, marriage is between man and woman under God.
अब आजभन्दा 400 वर्ष अगाडिको त्यो डिक्सनरी, त्यहाँनिर चाहिँ म्यारेज भनेको चाहिँ के हो, विवाह भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा पुरुष र स्त्रीको बिचमा है परमेश्वरको अधीनमा रहेर एउटा पुरुष र स्त्रीको बिचमा हुने विवाह चाहिँ विवाह हो भनेर त्यसको अर्थ त्यहाँ त्यसरी लेखेको छ।
But listen to this.
तर ध्यान दिएर सुन्नुहोस्।
Nowadays, if you look at the same Webster Dictionary,
तर वेबस्टर डिक्सनरी नै हो, शब्दकोश त्यही कम्पनीको हो, तर अहिलेको उनीहरूको डिक्सनरीमा शब्दकोशमा हेर्नुभयो भने
marriage is between two people.
यहाँ के लेखेको छ? दुई मानिसहरूको बिचको सम्बन्ध चाहिँ विवाह हो भनेर लेखेको छ।
Between man and man is also acceptable. Between woman and woman also acceptable.
भनेपछि दुई व्यक्तिहरूको बिचमा भनेपछि त केटा केटा पनि हुनसक्छ, केटी केटी पनि हुनसक्छ, हो कि होइन? पहिला चाहिँ एउटा पुरुष र स्त्रीको बिचमा हुने सम्बन्ध विवाह भनेर लेखिएको थियो, अहिले चाहिँ दुई व्यक्तिहरूको बिचमा भनेर त्यही शब्दकोशमा लेखिएको छ।
So, what is moral marriage? What is godly marriage?
भनेपछि एउटा ईश्वरीय विवाह चाहिँ के हो त? नैतिक विवाह के हो त?
It's between one man and one woman
एउटा पुरुष र एउटा स्त्रीको बिचमा हुने विवाह चाहिँ नैतिक विवाह हो।
in the presence of God and His people.
परमेश्वरको उपस्थितिमा र उहाँका जनहरूको बिचमा गरिने विवाह, एउटा पुरुष र स्त्रीको बिचमा हुने विवाह चाहिँ नैतिक विवाह हो।
Who started marriage?
विवाह भन्ने कुरोको सुरुवातै कसले गरे त?
Like, the school Dunamis International is founded by Tony Haskell.
Tony Haskell हाम्रो म्यामले डुनामिस इन्टरनेसनल सुरु गर्नुभयो, स्थापना गर्नुभयो।
So who established and pioneered marriage?
अब विवाहलाई स्थापना गर्ने, सुरुवात गर्ने चाहिँ को थिए त?
God Himself.
स्वयं परमेश्वरले सुरु गर्नुभएको कुरो।
If you look at the Garden of Eden, it is Adam and Eve.
अदनको बगैँचामा तपाईँले हेर्नुभयो भने आदम र हब्बाको बिचमा उहाँले विवाह सुरु गर्नुभयो।
How did that happen?
यो कसरी भयो?
How did Adam and Eve get married?
आदम र हब्बाको विवाह कसरी भयो?
God put Adam to sleep,
आदमलाई परमेश्वरले मस्त निन्द्रामा पार्नुभयो अनि उसको एक भागलाई, साइडको भागलाई निकाल्नुभयो
took out his side, and he brought Eve,
अनि परमेश्वरले हब्बालाई बनाउनु भयो,
brought her to Adam.
आदम कहाँ ल्याउनु भयो अनि आदम निन्द्राबाट बिउजे
He got her from his sleep. And because God brought her to him, immediately he knew that's his wife.
अनि परमेश्वरले नै उसलाई, हब्बालाई आदम कहाँ ल्याएको कारणले गर्दा उसलाई तुरन्तै थाहा भयो मेरो श्रीमती चाहिँ उही रहेछ भनेर।
So this week, why am I teaching from the Hebrew?
अनि यो हप्ता मैले हिब्रू भाषाबाट किन सिकाइरहेको छु?
Adam is not a Nepali name.
आदम त खासमा नेपाली नाम होइन, हब्बा पनि कसैको नेपाली नाम त्यो हुँदै होइन, नेपाली शब्द हुँदै होइन, यो त हिब्रू अर्थ हो होइन।
Eve is not a Nepali name. It's a Hebrew name. So if we want to know original design of Tata company vehicles, we have to see the Tata company blueprint.
अब हेर्नुहोस् है त, टाटा कम्पनीको गाडीलाई मजाले अध्ययन गर्ने व्यक्तिले त टाटा कम्पनीले बनाएको पाठ्यक्रमलाई हेर्नु पर्यो नि त, उनीहरूको ब्लू प्रिन्ट हेर्नु पर्यो नि त होइन।
If I take Honda company and try to match it with Tata company vehicle, there'll always be some problem.
अब हेर्नुहोस् है त, गाडी चाहिँ छ मसँग होन्डाको, तर मैले पाठ्यक्रम यो पुस्तिका चाहिँ मैले टाटा कम्पनीको हेर्छु भनेदेखि त त्यहाँनिर गल्ती हुन्छ, केही न केही कुरो मिल्दैन, त्यहाँनिर बेठिक हुन्छ त्यो कुरो।
There are many marriage seminars all over the world.
संसारैभरि अनेक व्यक्तिहरूले अनेक प्रकारका त्यो म्यारेज सेमिनारहरू राख्छन्,
But most of them are not from the original Hebrew.
तर प्राय जस्तो ओरिजिनल हिब्रूबाट उनीहरूले विवाहको बारेमा सिकाउँदैनन्।
So this week we are going to study from the original Hebrew.
हामी चाहिँ ओरिजिनल हिब्रूबाट विवाहको बारेमा यो हप्ता हामी सिक्नेछौँ।
We already studied Nakach and Baal marriages.
हामीले नकाच विवाह, बाल प्रकारको विवाह भनेको के हो भन्ने कुरो अघि नै हेरिसक्यौँ।
Next section we'll study about Basar Ekad, biblical marriages.
अनि बसार एकाद भन्ने शब्द है, जो बाइबलीय विवाह हो, त्यसलाई हामी अर्को सेसनमा हामी हेर्नेछौँ।
But listen to this.
तर ध्यान दिएर सुन्नुहोस्, संसारैभरि
Across the world, 50% of non-Christian marriages end in divorce.
तपाईँलाई थाहा छ 50 यो अन्य जातिहरूको कुरा गरेको, प्रभुलाई नचिन्ने व्यक्तिहरूको जब विवाह हुन्छ नि, 50% जति विवाहहरू चाहिँ डिभोर्समा गएर टुङ्गिन्छ। अन्य जातिहरूको बिचमा भएको विवाहहरू चाहिँ।
Let them repeat after you that.
Okay,
50%.
प्रभुलाई नचिन्ने व्यक्तिहरूको विवाह 50% जति डिभोर्समा टुङ्गिन्छ। अब सुन्नुहोस् है, यो चाहिँ प्रभुलाई नचिन्ने व्यक्तिहरूको भयो है त।
Those who have accepted Jesus all around the world,
तर जोहरूले येशू ख्रिस्टलाई ग्रहण गरिसकेका छन्,
50% end in divorce.
उनीहरूको पनि विवाह डिभोर्समा गएर टुङ्गिन्छ।
So, Christian marriage, non-Christian marriage, same 50 50% divorce.
अब यो चाहिँ फ्याक्ट्स, यो चाहिँ अब तथ्य कुरा उहाँले भन्दै हुनुहुन्छ है त। चाहे प्रभुलाई ग्रहण गरेको होस्, चाहे प्रभुलाई ग्रहण नगरेको होस्, 50% जति विवाहहरू चाहिँ डिभोर्समै गएर टुङ्गिरहेका छन्।
भनेपछि जो बिहाको टिचिङ छ मण्डलीमा, वो बिग्रेको टिचिङ हो। ओके?
बुझ्दै हुनुहुन्छ? भनेको अर्थ हाम्रो मण्डलीहरूमा हामीले विवाहको बारेमा जे सिकाइरहेका छौँ त्यहाँ केही पुगिरहेको छैन।
Because there is no difference between Christian and non-Christian marriage.
अब यदि क्रिस्चियनहरूको वैवाहिक सम्बन्ध र नन क्रिस्चियनहरूको वैवाहिक सम्बन्ध 50% जति डिभोर्समै गएर टुङ्गिन्छ भनेदेखि त उनीहरू र हामीमा केही पनि फरक रहेन रहेछ नि त।
What is the answer?
भनेपछि उत्तर चाहिँ के हो त?
Jewish people who have not accepted Christ,
सुन्नुहोस् है, यो फेरि अर्को फ्याक्ट कुरा। यहुदी मान्छेहरू जसले येशूलाई ग्रहण पनि गरेका छैनन्, यदि संसारभरिको यहुदी मान्छेहरूलाई लिएर उनीहरूको वैवाहिक सम्बन्धलाई हेर्ने हो भने
across the world, 9% divorce rate.
उनीहरूको चाहिँ विवाह 9% मात्र डिभोर्समा गएर टुङ्गिन्छ अरे।
And if they live in Israel,
यदि झन् उनीहरू त इजरायलमै बसोबासहरू गर्ने हो भने इजरायलमा त झन् 2% मात्र है दम्पतिहरू चाहिँ डिभोर्समा गएर उनीहरूको विवाह टुङ्गिन्छ अरे।
2% divorce rate. Meaning some secret is hiding inside the Jewish Bible.
भनेपछि त यहुदीहरूको त्यो बाइबलमा केही न केही गोप्य, केही न केही रहस्यको कुरा छ जो हामीले चाहिँ पत्तो पाएको छैन।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
Yeah. It took both of us more than 20 years to find the secret.
अनि त्यो रहस्य चाहिँ के रहेछ, केले गर्दा चाहिँ उनीहरूको विवाह चाहिँ यसरी टिकिरहँदछ भनेर चाहिँ हामीले दुईजनाले 20 वर्षसम्म यसलाई अध्ययन गर्यौँ।
20 years what the Holy Spirit showed us.
अनि 20 वर्ष पवित्र आत्माले हामीलाई, 20 वर्षभन्दा बेसी जो पवित्र आत्माले हामीलाई देखाउनु भयो, सिकाउनु भयो, अनि अब हामीले जे कुरो थाहा पाए त्यो हामी तपाईँहरूलाई पनि सिकाउनेछौँ।
भन्दा बेसी. We are going to give you that secret. Everybody excited?
उत्साहित हुनुहुन्छ?
Okay, let's start by taking a break.
र अब हामी सुरु गर्नेछौँ है त। अब ब्रेक लिएर सुरु गरौँ है।